नमस्कार, आजको यो विशेष विश्लेषणमा स्वागत छ। बजारमा अन्धाधुन्द लागेर वा कसैको लहरमा भर परेर मात्रै त हुँदैन, होइन त? प्रायजसो त्यस्तो गर्दा नोक्सानी नै हात लाग्छ। त्यसैले आज हामी एउटा यस्तो व्यवस्थित र नियममा आधारित ट्रेडिङ रणनीतिको चिरफार गर्दैछौँ जसले तपाईँको ट्रेडिङ शैलीलाई नै परिवर्तन गर्न सक्छ। ईएमए र स्टोकास्टिक्स यी दुईको तालमेलले कसरी बजारको त्यो भद्रगोल कोलाहललाई चिरेर एकदमै स्पष्ट बाटो देखाउँछ, आउनुहोस् गहिरिएर हेरौँ। अब मनमा पक्कै एउटा प्रश्न खेलिरहेको होला, बजारको यो अथाह उतार चढावका बीच ठ्याक्कै कुन बेला किन्ने वा बेच्ने भनेर कसरी थाहा पाउने? हावाको भरमा वा मलाई यस्तो लाग्छ भनेर गरिएको निर्णयले सधैँ जोखिम मात्र निम्त्याउँछ। त्यसैले हामीलाई एउटा यस्तो गणितीय र प्राविधिक दृष्टिकोण चाहिन्छ जसले भावनालाई पन्छाएर विशुद्ध तथ्याङ्कको आधारमा मात्र निर्णय लिन सिकाओस्। सफल ट्रेडिङको पहिलो खुड्किलो नै यही हो। चार्टलाई एउटा गाडी चलाएको जस्तै मान्नुहोस् न। बाटो उकालो छ कि ओह्रालो भनेर समग्र दिशा देखाउने काम एउटा टुल अर्थात् ईएमएले गर्छ। अनि अर्को टुल अर्थात् स्टोकास्टिक्सले चाहिँ हाम्रो गाडीको स्पिड कति छ वा मोमेन्टम कस्तो छ भनेर देखाउने स्पिडोमिटरको काम गर्छ। यी दुवैको तालमेल बिना त बजारको यात्रा सुरक्षित हुन सम्भवै छैन। एउटाले गन्तव्य देखाउँछ भने अर्कोले त्यहाँसम्म पुग्ने सही गति तय गर्छ। आज हामी मुख्य गरी चारवटा कुरामा ध्यान दिनेछौँ। पहिलो, ईएमएबाट ट्रेन्ड कसरी समात्ने। दोस्रो, स्टोकास्टिक्स हेरेर ठ्याक्कै सही समय कसरी छान्ने। तेस्रो, यी दुवैलाई मिलाएर किन्ने र बेच्ने नियमहरू के के हुन्। र अन्त्यमा बजारमा कसरी सुरक्षित रहने र सामान्य गल्तीहरूबाट कसरी बच्ने। ल, सबैभन्दा पहिला कुरा गरौँ ईएमए को, जसले हामीलाई बजारको ट्रेन्ड अर्थात् बजार कता जाँदैछ भनेर बुझ्न मद्दत गर्छ। यो एक्सपोनेन्सियल मुभिङ एभरेज वा छोटकरीमा ईएमए भनेको नि सामान्य एभरेजभन्दा अलि बाठो हुन्छ। यसले धेरै पुराना डाटाहरूलाई भन्दा पनि भर्खरै बजारमा के भइरहेको छ त्यसलाई एकदमै बढी महत्त्व दिन्छ। हिजो के भयो भन्दा नि आज लगानीकर्ताको मुड कस्तो छ भन्ने कुराले धेरै अर्थ राख्छ नि त। यसैले गर्दा बजार माथितिर जाँदैछ कि तलतिर जाँदैछ भनेर छिटो र सटिक रूपमा पहिचान गर्न यसले ठूलो भूमिका खेल्छ। यसलाई ठ्याक्कै एउटा नदीको बहाव सम्झिनुहोस्। मूल्य ईएमए रेखाभन्दा माथि छ भने बहाव माथितिर छ र हामी त्यही बहावसँगै जानुपर्छ। तर जब यो तल झर्छ, तलतिरको शक्तिशाली बहाव विरुद्ध उल्टो पौडिन खोज्नु एकदमै खतरनाक हुन्छ। ट्रेन्डको विरुद्धमा जानु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। त्यसैले बजारको मूलधारसँगै बग्नु नै सबैभन्दा सुरक्षित र स्मार्ट उपाय हो। दिशा त थाहा भयो, तर ठ्याक्कै कुन बेला बजारमा छिर्ने त? अब हाम्रो दोस्रो हतियार स्टोकास्टिक्सको पालो। स्टोकास्टिक्स एउटा यस्तो गजबको मोमेन्टम नाप्ने मिटर हो जसले बजार धेरै माथि पुगिसक्यो वा धेरै तल झरिसक्यो भनेर हामीलाई अलर्ट गराउँछ। ट्रेन्ड सही भए पनि इन्ट्री गर्ने टाइम नै गलत पर्यो भने त फसिन्छ नि, होइन र? त्यसैले इन्ट्री पोइन्टलाई एकदमै तिखार्न यो टुल नभई हुँदैन। एक हिसाबले भन्दा यसले बजारको सास फेर्ने गति नाप्छ। यसलाई एउटा रबर ब्यान्ड जस्तै सम्झिनुहोस् न। रबर ब्यान्डलाई धेरै तन्कायो भने के हुन्छ? कि त चुन्डिन्छ कि त जोडले फर्किन्छ। 80को लाइनभन्दा माथि जानु भनेको रबर धेरै तन्किनु हो, अर्थात् बजार ओभरबट भयो र अब तल झर्ने चान्स बढी छ। त्यसैगरी 20भन्दा तल जानु भनेको ओभरसोल्ड हो, अब माथि उफ्रिन पूर्ण रूपले तयार छ भन्ने बुझ्नुपर्छ। यो तनाव र खुकुलोपनको सन्तुलन बुझ्नुभयो भने बजारको अर्को कदमको पूर्वानुमान गर्न एकदम सजिलो हुन्छ। ल, अब यी दुवै टुललाई एकै ठाउँमा ल्याएर हाम्रो मुख्य रणनीति अर्थात् किन्ने र बेच्ने स्पष्ट नियमहरू तयार गरौँ। चार्ट सेटिङ गर्दा मुख्यतया दुईवटा कुरा मिलाउनुपर्छ। ट्रेन्डको ट्र्याक राख्न 50 पिरियडको ईएमए राख्ने अनि इन्ट्री टाइम फिल्टर गर्न स्टोकास्टिक्सलाई 14-3-3को प्यारामिटरमा सेट गर्ने। बस यति गरेपछि बजारको त्यो अनावश्यक हल्ला आफै शान्त हुन्छ र हाम्रो अगाडि एउटा स्पष्ट बाटो बन्छ। यो नै त्यो विशेष सूत्र हो जसले जथाभावी हुने ट्रेडिङलाई एउटा व्यवस्थित योजनामा बदल्छ। किन्ने बेला जहिले पनि तीनवटा कडा नियम पालना गर्नुपर्छ है। पहिलो, मूल्य 50 ईएमए भन्दा माथि हुनैपर्छ, जसले अपट्रेन्ड पक्का गर्छ। दोस्रो, स्टोकास्टिक्स 20 भन्दा तल अर्थात् ओभरसोल्ड अवस्थामा झरेर पर्खाइमा बसेको हुनुपर्छ। र तेस्रो, किन्नको लागि स्टोकास्टिक्सले माथितिर क्रस गरेको हुनुपर्छ। यी तीनवटै शर्तहरू पूरा नभएसम्म धैर्य धारण गरेर हात बाँधेर बस्नु नै बुद्धिमानी हुन्छ। यो अवस्थालाई यसरी बुझौँ।
नदी समग्रमा माथि नै बगिरहेको छ, तर बीचमा थोरै तल झर्दा हामीलाई कस्तो गजबको एन्ट्री गर्ने मौका मिल्यो। बजार समग्रमा बलियो छ, तर एकछिनको लागि सस्तो भएको बेला हो, त्यही नै किन्ने सबैभन्दा उत्तम र सुरक्षित पोइन्ट हो। आत्तिने होइन नि यस्तो बेला, बरु मौका छोप्न ठ्याक्क रेडी भएर बस्ने हो। अब बेच्ने वा भनौँ सर्ट गर्ने कुरा गर्दा नियम ठ्याक्कै उल्टो हुन्छ। मूल्य 50 ईएमए भन्दा तल गएर डाउन ट्रेन्ड देखाएको छ अनि स्टोकास्टिक्स अस्थायी रूपमा उछालिएर 80 भन्दा माथि अर्थात् ओभरबट भएको छ र त्यहाँबाट तलतिर क्रस हुन्छ भने त्यो बजारबाट निस्किने वा सर्ट गर्ने एकदम सही समय हो। यहाँ पनि अनुशासन उत्तिकै महत्त्वपूर्ण छ। पक्का सिग्नल नआएसम्म कुर्नै पर्छ। जब बजारको ट्रेन्ड नै तलतिर छ तर बीचमा अलिकति माथि उफ्रिन्छ नि, त्यो बेला सर्ट गर्दा सबैभन्दा राम्रो काम गर्छ। त्यो क्षणिक उकालो देखेर बजार माथि गयो भनेर झुक्किनु भएन। त्यो त फेरि तलै पछारिनको लागि लिएको जम्प मात्र हो भनेर बुझ्न यो प्राविधिक विश्लेषणले हामीलाई ठूलो मद्दत गर्छ। अब पालो आयो सबैभन्दा महत्त्वपूर्ण कुराको, आफ्नो पुँजी कसरी जोगाउने र के के गल्ती नगर्ने। बजारमा हेलमेट नलगाई साइकल चलायो भने त पक्कै लडिन्छ नि। स्टप लस भनेको हाम्रो त्यो हेलमेट हो। किन्दाखेरि हालेको सबैभन्दा तल्लो बिन्दुभन्दा अलिकति तल र बेच्दा हालेको उच्च बिन्दुभन्दा अलिकति माथि स्टप लस राख्नै पर्छ। ट्रेड आफ्नो पक्षमा गएन भने खाता रित्तिनबाट यसैले बचाउने हो। नाफा कमाउनु त छँदैछ, तर त्योभन्दा पहिला आफ्नो सावा जोगाउनु धेरै धेरै ठूलो कुरा हो है। यो उत्कृष्ट प्रणालीलाई बिगार्ने सबैभन्दा छिटो तरिका भनेकै नयाँ साथीहरूले गर्ने सामान्य गल्तीहरू दोहोर्याउनु हो। विशेष गरी ट्रेन्डको उल्टो जान खोज्नु र बजार फ्ल्याट वा साइडवेज भएको बेला यो रणनीति लगाउन खोज्नु एकदमै खतरनाक हुन्छ। बजार कतै नगई एकै ठाउँमा घुमिरहेको छ भने जबरजस्ती ट्रेड नखोज्नुस्, फेक सिग्नलले फसाउँछ र नोक्सान मात्र हुन्छ। बजार शान्त भएको बेला आफू पनि शान्त बस्न सक्नु एउटा सफल व्यापारीको पहिचान हो। अन्त्यमा यो पुरै रणनीतिको चुरुकुरो एउटै हो। ईएमएले रेल कता जाँदैछ भनेर देखाउँछ भने स्टोकास्टिक्सले रेलमा चढ्ने ठ्याक्कै सुरक्षित र सही समय कुन हो भनेर बताउँछ। दिशा र समयको यो कम्बिनेसन मिल्यो भने ट्रेडिङमा गजबको नतिजा निकाल्न सकिन्छ। अब यो सबै बुझिसकेपछि आफूले आफैलाई एउटा प्रश्न सोध्नुहोस् त, के तपाईँ अहिलेसम्म बजारको ट्रेन्ड पछ्याएर व्यवस्थित ट्रेडिङ गरिरहनु भएको छ कि अझै पनि हावाको भरमा अन्धाधुन्दा हाम फालिरहनु भएको छ? भावना र लहरमा चल्ने बानीलाई आजैबाट छाडेर नियममा आधारित यो रणनीति अपनाउनु भयो भने बजारको त्यो कोलाहललाई एउटा सुन्दर र नाफादायी अवसरमा बदल्न सकिन्छ। आजको लागि यति नै। सोच विचार पक्कै गर्नुहोला।